माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब बालेनलाई त टिका लगाइदिए हुन्छ है प्रधानमन्त्रीमा?
अब अहिलेको अवस्था र जुन क्रेज देखिएको छ, यो अवस्थाले राम्रै विजय हासिल हुन्छ भन्ने आश गर्न सकिन्छ। चुनाव छ अहिले, त्यो उही अमलेश कुमार सिंहले गगनले जित्छन् भनेर भन्दै गर्दा टिका लगाइदिए भइगयो नि त, किन यहाँ आइरहनु पर्यो भने जस्तो हुन्छ। त्यसो पनि नभनौँ हामी, कम्तीमा पनि क्रेज चाहिँ एउटा अहिलेसम्म इतिहासमै यस्तो क्रेज थिएन होला कसै प्रति जनताको जस्तो लाग्छ मलाई।
होइन, क्रेज देख्दाखेरि हेर्न आमामामा। होइन, क्रेज त हुँदो रहेछ। फेरि गायक कलाकारहरूको फेरि छुट्टै क्रेज हुन्छ नि त। अब उहाँ पनि एउटा ऱ्यापर हो होइन।
हजुर,
दुर्गेश थापाको पनि कहिलेकाहीँ तपाईँको त्योभन्दा ठुलो भिड हुन्छ नि होइन। अन्त
तर त्यसो भन्दा पनि अहिले राजनीतिक माहौलमा जो स्थानीय नेता भएर महानगर चलाइसकेर जुन चलाउँदा चलाउँदै कसैले भन्छन् छोडेर जानु हुँदैन थियो, कसैले छोडेर गएर साह्रै राम्रो गरे।
छोडेर
यस्तो अवस्थामा पनि दुई धारमा उभिएका जनताहरू र आम सर्वसाधारणको उपस्थिति र फोटो मात्र लिनको लागि लागेको भिड देख्दाखेरि पनि यो क्रेज देख्दाखेरि चाहिँ साँच्चै
64मा चाहिँ प्रचण्डको पनि यस्तै क्रेज थियो भन्छन् होइन। कस्तो थियो सर तपाईँहरू त्यति बेला त म देशमा थिइनँ होइन, तपाईँहरूले त देख्नुभयो होला।
हजुर
64मा प्रचण्डको क्रेज कस्तो थियो सर?
यस्तो अहिले बालेनको जस्तो त कसैको पनि थिएन।
कसैको पनि थिएन।
एउटा के थियो भने मदन भण्डारीको भाषण सुन्नको लागि हामी चाबेल चोकमा पनि गएका हौँ, बानेश्वरमा पनि गएका हौँ र तपाईँको खुला मञ्चमा पनि मदन भण्डारीको भाषणमा सरर आवाज बज्दा चाहिँ हामी अचम्मित हुन्थ्यौँ। ओहो हेर त यस्तो के, जुन शब्द बोल्यो त्यहाँ सरर ताली, जुन शब्द बोल्यो त्यहाँ सरर ताली, यस्तो पो हुनुपर्छ नेता भन्ने।
ताली भने तर मदन भण्डारीलाई फेरि चाँडै खोलामा बगाए है,
मदन भण्डारीलाई चाँडै खोलामा बगाए, बग्यो भन्नु पर्यो। अब बगाए भन्दा अहिलेसम्म प्रुफ भएर कसैलाई प्रमाणित गर्न सकिएन।
आयो
भएका एउटा अमर लामा थिए, उनी पनि स्वीकाइदिए। त्यसपछि बाँकी अहिलेसम्म सम्बन्धित मान्छेले त खोज्न चाहेनन् भने अब हामीले के खोजिरहनु? देशका अर्का एउटा शहीद भनेर चाहिँ भनौँ नामाकरण गरेका छैन।
त्यही त। अनि रवि लामिछाने त हरायो नि सर, कता के भयो? रवि लामिछाने बिरामी छन् रे।
रवि लामिछाने त्यो भिडमा तत्कालीन अवस्थामा सामान्य चोट लाग्यो भन्दै घर बस्दा खुट्टामा इन्फेक्सन भयो भन्ने कुरो निजी सचिव जो अविनाश आचार्यले दिनुभएको जानकारी अनुसार उहाँ चाहिँ हस्पिटलमा बेड रेस्ट हुनुहुन्छ भनेर चाहिँ भन्नेसम्मको कुरा थाहा पाइयो। पक्कै पनि स्वास्थ्य लाभको कामना। अब बिरामी भएर बसेको बेलामा रवि लामिछानेको अनुपस्थित देख्दाखेरि सबैको चासो र गुनासो हुनु स्वाभाविक कुरो हो।
छायामा परे बालेनको क्रेजले रवि छायामा परे भन्छन् नि।
त्यस्तो चाहिँ होइन, रवि लामिछाने बिरामी भएको बेलामा उपस्थिति हुन सकेनन्, छायामा परे भनेर हामीले कसरी भनिदिने? बिरामी हुँदा त जो पनि त बेड रेस्ट गर्न पाउनु पर्यो नि। फेरि उनको त दुई चारतिर मुद्दा खेप्न जानुपर्छ, तारिक बोक्न जानुपर्छ।
अनि घन्टी उम्मेदवारको एउटा भाषण त, एउटा त्यो पडकास्ट त भाइरल भएको रहेछ।
के हजुर,
मटन खानुहुन्छ तपाईँहरू भने त्यसले गाई पनि खान पाउनुपर्छ भन्नेवाला त भाइरल भएको रहेछ नि त।
वास्तवमा तिन चारवटा भिडियो अहिले भर्खर 5 मिनट अगाडि पनि हामीले दुईवटा भिडियो सँगसँगै सुन्यौँ। त्यो कसैले लेखेको कसैले भनेको भए चाहिँ हो कि क्या हो भन्नुहुन्थ्यो। त्यहाँ उनको मुखबाट पक्कै पहिलो सुरुमा के भने रहेछ, यो चुनावी माहौल अथवा चाहिँ यो राजनीतिक गर्मागर्ममा नछेड्दैखेरि उनी शाकाहारी रहेछन्। म शाकाहारी भएको कारणले मटन खाऊ, चिकन खाऊ, यो खाऊ त्यो खाऊ, मासु नै खानु हुँदैन, हामी मान्छे मासु खान जन्मेको होइन भनेका रहेछन्, होइन भनेका रहेछन्। त्यो चाहिँ भिडियो सबभन्दा पहिला पुरानो डेटमा सार्वजनिक भएको छ। त्यसपछि यो माछा मासुको विषयमा म नखाने भएको कारणले पनि खानु हुँदैन भन्नेमा चाहिँ उनी फेरि दोस्रो भिडियो चाहिँ कार्यक्रममा चाहिँ बोलेका रहेछन्। अब तेस्रो भिडियो कहाँबाट आयो, कसरी जन्मियो, कुन भिडियो कहाँबाट कुन भिडले बनायो, कुन भिडियोबाट आयो थाहा छैन। मासु खान्छौ भने गाईको खाँदा हुन्छ भन्यो भनेर चाहिँ आयो नि त बजारमा।
त्यो भने होइन, अरूले मटन खाँदा हुन्छ भने गाईको मासु खाँदा चाहिँ किन गाली गर्ने होइन, खान देऊ। गाई राष्ट्रिय जनावर हुन्छ भने गोरु राष्ट्रिय जनावर किन नहुने भन्ने रहेछ उनको तर्कै त्यही रहेछ।
अब उनी मासु नखाने मान्छे, मासु नै खानु हुँदैन भनिसकेपछि त्यसलाई बहस कस्तो गर्ने भन्ने कुरा होला नि त।
त्यही त, घन्टी भइसकेपछि त सुनपानी छर्किने भइहाल्छ नि। त्यो रवि लामिछाने र बालेन शाहलाई स्याङ्जा लान्छु भन्दा त सुनपानी छर्किसके।
यस्तो हो, बालेन शाहलाई र रवि लामिछानेलाई स्याङ्जा लान्छु भन्दै गर्दा त हाम्रो नेता स्याङ्जा लिएर आउँछु भनिया होला भनेर बुझिदिनुपर्छ। के ठुलो कुरो हो त? नेतालाई त हाम्रो मभन्दा ठुलो नेता भनेको रवि र बालेन हो, ऊ दुइटैलाई यहाँ लिएर आएर तपाईँहरूको के के चाहिन्छ त्यो दिउँला भने।
अनि त्यसकै लागि तिनलाई सांसद, त्यही रवि र बालेनलाई स्याङ्जा घुमाउनको लागि सांसद बनाउनु त तिनलाई
अब यस्तो हो, त्यति त कम्तीमा उनले बोलिन् नि, संसदमा गएर समानुपातिका सांसदले त्यति पनि नबोलेको हिजोका जसले कार्यकर्ताहरू त देखाएको छौँ नि हामीले, त्योभन्दा त बोल्न त बोलिन् नि त,
धेरै राम्रो बोलिन् है।
होइन बोलिन् भन्ने कुरा हो। त्यो अस्पष्टभन्दा स्पष्ट बोलिन्।
त्यही त, तर गैर राजनीतिक मान्छेको चाहिँ बुद्धि गैर राजनीतिकै हुँदो रहेछ जस्तो लाग्यो।
अब राजनीतिमा प्रवेशै गरेका छैन, त्यहाँ ढाँट छल कपट गर्न पनि आउँदैन, त्यो प्र्याक्टिस।
नआउने भए कुलमानलाई धोका दिन्थे, कुलमानको पुच्छर समातेर नेता बन्ने अनि कुलमानलाई धोका दिन्छन् त नआउने भए।
यस्तो हो, कुलमानले चाहिँ अरूलाई धोका दिनु हुने अनि कुलमानलाई चाहिँ धोका दिन नहुने पनि त होइन होला नि त। कुलमानले धोका दिएको त हो नि त। फेरि कुलमानले रासपामा खुट्टो टेकेर उज्यालोलाई फेरि समानुपातिक लिस्ट लिएर किन पठाएको? त्यो चाहिँ धोका होइन। यहाँ मान्छेले के कुरा मात्रै बाहिर ल्याउँछन्, के कुरा मात्रै बजारमा ल्याउँछन् भने म चोखिएर अरू जुठो भएको मात्र देखाउँछन् के। कुलमानले उज्यालो नेपालबाट समानुपातिको लिस्ट नपठाइदिएको भए पो पक्कै उज्यालो नेपाललाई रासपाले धोका दियो, त्यस कारणले चाहिँ अझ त्यसमा चाहिँ रिमा विश्वकर्माले पनि धोका दिन् भन्न पाइन्थ्यो। कुलमानले रासपामा बसेर 18 सिट पड्काएर फेरि यता समानुपातिक लिस्ट पठाए, गल्ती कसको थियो? दुईतिर रोल खेल्न पाइन्थ्यो? त्यो राजनीतिक सम्झौता हुन्छ। अनि आफ्नो स्वार्थ पुरा गरिसकेपछि पुरा गर्न नपाएपछि अनि म चाहिँ ओहो अन्यायमा परेँ भन्न पनि पाइन्छ र?
कुलमान प्रधानमन्त्री बन्छन् कि बन्दैनन्? अब म मन्त्री बनिसकेँ, प्रधानमन्त्री बन्न मात्रै बाँकी छ भन्दैछन्।
होइन, भन्न त पाइयो त। प्रधानमन्त्री बन्ने जनताले दिए भने बन्छन् नि, के भयो र? तर अहिलेको अवस्था, यही व्यवस्था, यही चुनावी नाराले, यही जनता उठाएकै भरमा चाहिँ अहिलेको तत्कालीन अवस्थाको समीक्षामा चाहिँ सम्भव छैन।
कुलमानको चिलिम पड्क्यो त्यसो भए।
चिम बल्या बले हुने हो कि निभ्या निभे हुने हो? निभाउने स्विच नभएपछि त निभ्या निभे हुने भएन, नबल्ने ननिभ्ने भयो।
देशमा चिम बाले, उनको भाग्यको चिम चाहिँ जल्यो,
जल्यो, बलेन मात्रै भनौँ, जल्यो किन भन्नु?
पछि बल्न सक्छ,
बल्न सक्छ, जल्यो नभनौँ, बलेन भनौँ।
जोड्न मिलेन होइन।
हजुर,
अनि हर्क साम्पाङलाई मुद्दा हालेछ नि त बालबालिका प्रयोग गरेर चुनावी अभियानमा भन्ने कुरा आयो।
एउटा दुई तिनवटा भिडियोहरू हेरेको थिएँ मैले, सबैका यहाँ एमाले मासु भात खुवाउँछ, त्यस कारणले म त उज्यालो पनि छोडिदिएँ, घन्टी पनि छोडिदिएँ भनेर विज्ञापन गरे पनि छ नि त सानो बच्चाले।
कसले हो र?
त्यो त खोइ त्यसलाई त कारवाही गरे देखिएन। म त सूर्यलाई भोट हाल्ने हो भनेर भने विज्ञापन होइन त, त्यस्ता त धेरैवटा छन्, त्यो कारवाही गरे त देखिएन। तर अब गन्जी शुद्ध लगाएर जो झन्डावाला गन्जी चाहिँ लाउनु हुँदैन थियो, त्यो टी सर्ट लगाइदिएर चाहिँ नि प्रचारमा लगेको कारणले कारवाहीको भागीदार भयो भन्ने पाइन्छ। त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
अनि घन्टी ग्याङले त फेरि त्यहाँ फेसबुकतिर लेखिरहेछन् क्या, के लेखिरहेछन् भने त्यो बिचरा बच्चा बच्चीहरूलाई श्रमदानमा लगेर मेरुदण्ड नै भाँच्न लगायो अरे।
हजुर हजुर, त्यस्तो होला र? मलाई त त्यस्तो लाग्दैन।
खोइ त्यस्तैले
कुरो के हो भने घन्टीको प्रचारमा गएका मान्छेहरू ओर्लिँदै गरेको क्रममा त गाडी गुड्दा गुड्दै ओर्लेको त अलिअलि हिँड्छ नि, हिँडेको बेला लडाइदियो रे, छोडिदिएर हिँड्यो रे भनेर चाहिँ हल्ला गरेको भन्ने कुरो पाइएको छ। अब यहाँ त के हुन्छ भने, हजुर
बरु म क्या म बालेनको कट्टर आलोचक होइन, तर बालेन चाहिँ बरु राजनीतिक व्यक्ति लाग्यो।
हजुर हजुर,
बालेन मात्रै होइन, बालेनका समर्थक पनि राजनीतिक व्यक्ति लाग्यो क्या।
हजुर
तर यो घन्टे ग्याङको पुरानो समर्थकहरू चाहिँ बडो अश्लील भाषामा कमेन्ट गर्ने, गाली गर्ने, तुच्छ शब्दहरू प्रयोग गर्ने।
हजुर
तर बालेन शाहको यत्रो आलोचना गरे नि सर, साँच्चै भन्यो भने बालेन शाहको आलोचना गरेको भरमा मलाई कसैले पनि गाली गरेको छैन।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ।
अचम्म लाग्यो क्या, सुन्नु न, यो पुरानो घन्टी ग्याङ छ नि, तपाईँ अहिले रविको आलोचना गर्नुहोस् त होइन, कति आउँछ, तपाईँले गर्नु न अहिले एकैछिन तपाईँ गर्नुहोस् होइन, एकछिन ट्राई मात्रै गरौँ होइन, यति धेरै कमेन्ट आउँछ, तपाईँले बिचरा त्यो कमेन्ट देखेर आफै आत्महत्या गर्नुहुन्छ।
हजुर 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 हजुर,
तर बालेनको चाहिँ मलाई एउटा ठिक के लाग्यो भने उनका समर्थकहरूमा पनि एउटा चेतना चाहिँ रहेछ है जस्तो लाग्यो क्या।
होइन मलाई चाहिँ हजुर हजुर हजुर,
किनभने हामीले गरेको आलोचनाको पनि उनीहरूले त्यस्तो त्यो अश्लील कमेन्ट, भद्दा कमेन्ट होइन, तुच्छ गाली गर्ने काम चाहिँ गरेनन् क्या।
त्यो चाहिँ राजनीतिक चेतना नभएको भन्नुपर्छ, जसले राजनीतिक क्रिया प्रतिक्रियाको खण्डन गर्दाखेरि गाली बेजतीसहित कोही आउँछ भने त्यो राजनीतिक चेतना नभएको भन्नुपर्छ। किनकि हामी हिजो काङ्ग्रेस र एमाले,
कम होइन, कम टोकियो त बालेन शाहलाई 8 करोडको गाडीको बारे होइन, तर कुनै एउटा व्यक्तिले आएर प्रतिवाद गरेन कि।
हजुर, हिजो काङ्ग्रेस र एमाले जो पानी बाराबार हुँदाखेरि पनि हामी दुइटै धारसँग जोडिएर बसेको मान्छे म त। त्यसपछि माओवादी जन्मियो, काङ्ग्रेस र एमाले बाध्य भएर ज्यान जोगाउनको लागि दुई धार एक ठाउँमा मिले र माओवादीसँग प्रतिकार गर्न जोडिँदाखेरि पनि म फरक धार लिएर बसेको मान्छे। काङ्ग्रेस एमाले माओवादी कुनै बेला काठमाडौँ उपत्यकाको हरेक चौकी र वडा कार्यालयमा सहमतीय छलफल गर्नु पर्दाखेरि पनि अधिकांश मुद्दाहरूमा उपस्थिति भएर सहमतीय भूमिका निर्वाह गर्ने सम्म हैसियत राखेको मान्छे म। तर मलाई के लाग्दैन भने यो काङ्ग्रेसलाई गाली गर्नुपर्छ, एमालेलाई गाली गर्नुपर्छ या त माओवादीलाई गाली गर्नुपर्छ, होइन। खराब विचार र खराब प्रविधिलाई गाली गरेको हो। हामीलाई काङ्ग्रेस किन गाली गर्नु परेको छ र? काङ्ग्रेसै पार्टी नराम्रो हो र एमाले नै पार्टी नराम्रो हो र? एमाले भित्र काङ्ग्रेसभित्र भएको चारित्रिक स्वभाव प्रस्तुत गर्ने पात्र नराम्रा भएका न हुन्। अब रह्यो माओवादीको।
क्या एउटा क्या
माओवादीले जुन जुन जति अवस्थामा जनतालाई सचेत बनाउँदै 10 वर्षे जनयुद्ध गर्यो, त्यसपछि आशा र भरोसा पलायो जनता को, त्यसपछि समर्थन पनि कसलाई गरे त भन्दा माओवादीलाई गरे। तर माओवादी गएर लास्टमा काङ्ग्रेस एमाले माओवादी तिनजना एक मिलेर हामी तिन भाइ भएपछि देश अब हाम्रै पोल्टामा हो भन्ने बुझे, त्यसको विरुद्ध न वैकल्पिक आएको हो। अब रह्यो तपाईँले भनेको रासपाका नेता कार्यकर्ता चाहे जोसुकै शुभचिन्तकहरू सबैले गाली गर्नु पर्दैन। रासपालाई बलियो दरिलो र सशक्त जनताको न्यायका लागि लड्ने बनाउने हो भने पटक पटक खबरदार गर्नुपर्छ, पटक पटक गाली गर्नुपर्छ, किनकि गलत गरे कि खबरदार गर्ने बानी बसाल्नुपर्छ। त्यसबाट मात्रै उनीहरू सचिन्छन्, परिवर्तन सम्भव छ।
यहाँ एउटा फोटो छ क्या, खोजेको भेट्छु कि भनेर खोज्दैछु कि होइन।
हजुर हजुर
एउटा फोटो कस्तो रहेछ भने काङ्ग्रेसको झन्डा, एमालेको झन्डा, रासोपाको झन्डा होइन, सबै एकै ठाउँमा बन्द रहेछ होइन।
हजुर हजुर
अनि त्यो रङ लगाएर सुकाउनुको लागि एकै ठाउँमा राखेको रहेछ।
हजुर,
त्यो झन्डाहरू चाहिँ कहिले गाली गर्दैनन्, कहिले झगडा गर्दैनन् क्या एक आपसमा, तर त्यो झन्डा बोक्नेहरू चाहिँ मारामुरी गर्छन्।
झन्डा मात्रै होइन नि सर, माथिल्लो नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरू पनि झगडा गर्दैनन्। त्यो मञ्चमा थोरै टीका टिप्पणी गरेका मात्रै हुन्, फरक मत राखेर, अन्यथा बेलुका सँगै हुन्छन् या त समय सापेक्ष उनीहरू टेलिफोन वार्ताबाट हामी जे जे भयौँ फिल्डमा मात्रै है अङ्कमाल गर्छौँ भनेर चाहिँ सँगै हुन्छन्।
कहाँ दिनभरि आन्दोलन गर्थे अरे होइन, नेपाल बन्द हुन्थ्यो नि त्यति बेला, दिनभरि आन्दोलन गर्ने रे।
हजुर हजुर हजुर
अनिखेरि बेलुका अनि सत्तामा बसेका नेताहरूलाई वाक्क लागेपछि ए बुढा कति नेपाल बन्द गरिरह हो, लौ न बरु म 25 लाख पठाइदिन्छु, यो बन्द गर भनेपछि अनि भोलिपल्टबाट बन्द हुन्थ्यो अरे कि। अनि त्यो दाना पानी सके पछाडि फेरि नेपाल बन्द आह्वान हुन्थ्यो अरे कि। त्यो मन्त्री क्वार्टरमा बसेको एकजना सेक्युरिटी गार्डले भनेको कुरा के।
हजुर हजुर हजुर, होइन यस्तो केही त त्यो पनि होला। अर्को चाहिँ हामीले पनि भोग्यौँ, हामीले पनि जान्यौँ र हामीले बुझ्यौँ, सरकारको विरुद्ध कोही बोल्दैन भने सरकारले नै विरुद्ध बोल्नका लागि चाहिँ खर्च पानी दिन्थ्यो भन्ने सम्मको कुरो चाहिँ हामीले पनि थाहा पायौँ। कुरो किनकि सरकारको विरुद्धमा बोल्ने मान्छे त चाहियो नि त, नभए चर्चा हुँदैन, प्रचार हुँदैन र अरू मुद्दाहरू डाइभर्ट हुँदैन। जो एउटा मुद्दा डाइभर्ट गर्नको लागि अर्को मुद्दा जन्माउनै पर्छ। त्यो चाहिँ सरकारले नै आफैले गेम खेल्छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ र केही भोगेका पनि छौँ।
अब बालेनलाई हेरौँ यसपालि, बालेनलाई हेरौँ यसपालि भन्ने जमात त धेरै नै छ होइन?
हजुर।
तर बिस्तारै बिस्तारै हर्क साम्पाङ र यो माटो पार्टीले पनि जनमत चाहिँ निकै बटुले चाहिँ एउटा भिडियो हेर्दै थिएँ कि भोट घन्टीलाई हाल्नुपर्छ है बा भनेको, म भोट घन्टीलाई हाल्छु, त्यो फलानुलाई चाहिँ सांसद बनाउन घन्टीलाई हाल्छु, बिचौलियालाई सांसद बनाउन घन्टीमा हाल्छु, व्यापारीको छोरालाई सांसद बनाउन घन्टीमा हाल्छु भनेर उहाँले बोले देख्दाखेरि त ओहो हाम्रो भोइस त सुनिएछ है जस्तो पो लाग्यो भने।
हजुर, यस्तो हो, केही पात्रहरू फरक मत राख्नु, फरक मत लिएर चाहिँ अरू अरू पार्टीमा जानु, अरू पार्टीलाई सघाउनु नराम्रो कुरो होइन।
केही पात्र होइन, सुन्नु न, अब तपाईँहरू जस्तो सुन्नु न, रवि लामिछाने जेल पर्ने भन्दा अगाडिदेखि रवि लामिछाने चाहिँ सहकारी ठग होइन भन्ने पात्र तपाईँ हो नि।
र सुन्नु न मेरो, हजुर हजुर,
तपाईँसँग मेरा सैद्धान्तिक विमतिहरू त छैनन् होइन?
छैन छैन
तपाईँ र हामी तितो बहस गर्छौँ, मिठो बहस गर्छौँ, तर पनि तपाईँ र हामीमा कुनै दुश्मनी छैन।
छैन। हजुर,
तपाईँहरूले त स्पेस पाउनुहुन्न। पाउँछ कसले त भन्दा व्यापारीको छोराले, बिचौलियाले, बिचौलियाको सन्तानले पाउँछ त कसले भन्दा कलाकारले, टिकटकरले, भिखारीले।
होइन यस्तो, हजुर यस्तो हो, अहिले यसपटक रासपाले, मैले रासपामा मेरो लागि मत के छ भनेर सोधेको भए तेरो लागि प्लस पोइन्ट छ भनेर भन्ने नेता कार्यकर्ताहरू प्रशस्त छन् र भेटेको पनि छु र जोडिएको पनि छु। तर कुरो के होइन भने मलाई रासपाको सदस्य बनेर रासपाबाट बेनिफिट लिनुपर्छ भन्दा पनि रासपा सत्तामा पुगेर देश र जनताको लागि कम्तीमा पनि न्यायको ढोका घचघचाइदियोस्, दोषीलाई कारवाही गरिदियोस् र दोषीलाई कटघरामा पुर्याइदियोस् भन्ने उद्देश्यका खातिर म पद र लोभमा परेको छैन।
देशको त्यो त उत्तानो पारिहाल्यो नि सर। जीबी राईको त मुद्दा फिर्ता लियो।
त्यो होइन, जीबी राईको मुद्दा फिर्तै लिएको होइन, हामी त्यहाँ अल्झेका हौँ।
अब सहकारी पीडितले के गरे त, के गरे त भन्नु त, भन्नुहोस् त।
कुरो के हो भने जीबी राईको मुद्दा यथावस्थामा छ, जीबी राई मुद्दाको मुद्दाकै भागीदार हो।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता ल्यायो होइन जीबी राईको?
सुन्नुहोस् न एकछिन सुन्नुहोस् न, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जीबी राईलाई मात्रै लगाएको हो र टिमलाई लगाएको 11 जनाको मुद्दा फिर्ता गरे। जब सुन एकछिन मिल्छ, 11 जनाको संयुक्त हाले त 11 जनाको फिर्ता लिनु पर्यो नि त लिँदा त।
अनि जीबी राईको लिन मिल्छ त? एथिकली लिन मिल्छ त?
अब रह्यो तपाईँले उठाउनु भएको कुरा, जीबी राई अब मुक्त भयो नि, कसैले बजारमा ल्याइएको हल्ला मात्र हो। सहकारी कहाँ भएको छ?
मुक्त भएनन् सर। सुन्नु, यता सुन्नुहोस्, त्यही सहकारी अनुसार सहकारी ठगीमा रविले मिलापत्र गर्न सक्छन् भने अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नभएपछि जीबी राई नेपाल आएर मिलापत्र गर्न सक्छन् सक्दैनन्?
हजुर हजुर, सुन्नुहोस् न, अनि हामीले विरोध गरेको जीबी राईलाई जेल हाल भन्नलाई हो र जनताको पैसा तिर भन्नलाई हो नि त हाम्रो बहस त।
सक्छन् कि सक्दैनन् भनिदिनुहोस् त।
सुन्नुहोस् न, हामीले पटक पटक के भनेका हौँ भने जनताको पैसा लगेर खाने काङ्ग्रेस एमाले को छत्र छायामा बाँचेर जनता मार्न पाइँदैन भने हो नि त हामीले। अब रह्यो त्यसै भन्दै गर्दा जीबी राईलाई चाहिँ लगेर थुनिहाल्नुपर्छ, रविलाई छुट्याउनुपर्छ भनेर चाहिँ हामीले बहस गरे हो र।
साँच्चै जीबी राईले उम्मेदवारी चाहिँ दिए कि दिएनन्?
जीबी राई नेपालै आएको छैनन्, उम्मेदवारी के दिन्थे?
होइन, वारेस मार्फत पनि मिल्छ नि।
होइन, उनी यहाँ नै नआएर प्रक्रियामै नगएका मान्छे के देलान्?
होइन, घन्टी पार्टीबाट उम्मेदवारी दिएको भए तिनको पनि त्यो सुनपानी सर्किन्थ्यो कि।
राबसाब हुन्थ्यो? होइन, त्यस्तो पनि होइन, होइन, छैन, अहिले पनि छैन।
अब तपाईँहरूले भाषा चेन्ज गर्नुभयो। यो सरकार यदि जेनजीको हो भने जीबी राईलाई किन नसमाते ल भन्नुहोस् त मलाई। यो सरकार यदि साँच्चै जनताको सरकार हो भने जीबी राईलाई किन नसमाते मलाई भन्नुहोस् त।
सो प्रयास प्रक्रिया गरिरहेछन्।
सिङ्गापुरमा बसेर प्रेम राईलाई प्रेम प्रक्रिया त रविले पनि गरेका थिए, प्रक्रिया त प्रचण्डले पनि गरेका थिए, प्रक्रिया त काङ्ग्रेसले पनि गरेका थियो, रमेश लेखकले पनि गरेका थिए क्या।
हजुर,
यो प्रक्रिया भन्ने कुराको शब्द त कानको जाली फुट्छ सर, होइन?
कहाँ रवि लामिछानेले प्रक्रिया मुद्दा अदालतमा लाँदाखेरि कार्यान्वयन भएन, स्टे अर्डर दिएन, त्यही मुद्दा त्यही फाइल मितिसहितको छ मसँग कपी रमेश लेखकले लगेको चाहिँ कार्यान्वयन भयो।
तर को ल यो सरकार साँच्चीकै जनताको सरकार हो भने, यो सरकार साँच्चीकै जेनजीको सरकार हो भने जीबी राईको पासपोर्ट सहकारी विभागले जुन रोक्का राखेको थियो त्यो रोक्का राखेको फुकुवा गर्नको लागि त्यो भण्डारी थरको व्यक्तिलाई कसले दबाब दियो?
हजुर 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 हजुर,
त्यसलाई समातेर कडा ज्याप बारेर मात्रै एकचोटि सोधपुछ गर्दै भए त साँच्चीकै यो जनताको सरकार थियो।
सुन्नु न, अहिले अख्तियारले 32वटा, हजुर
70 लाख छन् सहकारी पीडित, नबिर्सिनु होला, घन्टेलाई भोट हाल्दैनन्।
सुन्नुहोस् न, हजुर, एउटा कुरो चाहिँ के हो भने सहकारी पीडितले घन्टीलाई भोट हाल्दैनन्, ठिक कुरो हो, किनकि सहकारी पीडित नै काङ्ग्रेस र एमाले बनाएको, अनि घन्टीलाई किन भोट हाल्नु?
70 लाख सहकारी पीडितले नि घन्टीलाई भोट हाल्दैनन् सर।
केबी उप्रेती, सुन्नु न, होइन, केबी उप्रेती काङ्ग्रेसको हो,
कसले बनाएको त क्लियर भएको छ त, क्लियर भएको छ नि अहिले त।
तिनले गरे भन्दैमा, अनि तिनले गरे भन्दैमा जीबीले नि ठग्ने त 21 अर्ब ठगिदिने त जीबीले नि।
एमालेको हो, सुन्नुहोस् न, एमालेको हो, घन्टीको हो, घन्टीको हो। जीबी राई कसको? काङ्ग्रेसको, घन्टीको हो।
काङ्ग्रेसको वा गृहमन्त्री हुँदा गएर फुलको गुच्छा दिएर फोटो खिचाउने चाहिँ रवि लामिछानेसँग, अनि काङ्ग्रेसको भन्दै नि,
ल होइन होइन सर, सुन्नु न, के हो भने होइन हो, जगदीश खरेल काङ्ग्रेसका थिए
काङ्ग्रेसको त जगदीश खरेल नै काङ्ग्रेसको हो नि, जगदीश खरेल काङ्ग्रेसको होइन, जीबी राई नै काङ्ग्रेसका थिए भनौँ न।
हो थिए। अब रासपामा आएपछि उनले चाहिँ सुनपानी छर्किन्छन् भन्ने कुरामा चाहिँ होइन भन्ने कुरो मेरो बुझाइ हो। कुरो किन भने जतिखेर सुन्नु न, सिबी लामा, सुन्नु न, सिबी लामा
धोका भयो क्या सर, धोका भयो क्या सर, जुन आए पनि धोका भयो क्या सर। सिबी लामा जेलमा छन्, इशारा तामाङ जेलमा छन्, जेलमा छन्, अहिले छुट्यो होला नि जेलमा, यही काठमाडौँ जिल्ला
इच्छाराम तामाङ कहाँ छन्, कहाँ छन्, कुन जिल्लामा छन्, कहाँ छन्? केबी इच्छा र
सिबी लामा
सिबी लामा तिनैजना बाहिर बजारमा छन्। 10 करोड, 10 अर्ब, 7 अर्ब र 8 अर्ब।
सुन्नु, धरोटीमा छुट्यो होला नि, तर मुद्दा चल्यो नि, सुन्नु न सुन्नु, मुद्दा चल्यो, धरोटीमा छुट्यो होला नि हो, तर खोइ त जीबी राई भने क्या ल्याउनु पर्दैन, कानुनी दायरामा ल्याउनु पर्दैन।
सुन्नुहोस् न, हो उनीहरूको मुद्दा सुन्नुहोस् न, बस त्यो त काङ्ग्रेसले ल्याउने कुरो हो, काङ्ग्रेसको मान्छे हो त्यो।
त्यो मान्छे कि अदृश्य हो कि मरिसक्यो त?
बस के गरेको छ काङ्ग्रेसलाई सोध्नुपर्छ त्यो
यस्तो फटाकुरा नगर्नु सर, तपाईँ जतिको मान्छे फेरि अब रवि जीबी, रविलाई चाहिँ त्यत्रो ब्याकअप गरेर बनाउने मान्छे जीबी, अनि अहिले काङ्ग्रेसको मान्छे हो, यो चाहिँ त्यो
कहाँ फटाएको हो त? होइन, सुन्नुहोस् न, हिजै प्रमाणित भइसकेका कुराहरू हुन्। 5वटा सहकारी चलाउने, 5वटा सहकारी चलाउन अध्यक्ष बनाउने अधिकार छ? छ।
छैन।
अनि किन बनाएको त?
अध्यक्ष उनी कहाँ थियो त?
किन थिएनन्?
अध्यक्ष त अर्का अर्कालाई राखेको थियो नि।
कतिवटा हेर्नु, आमै कतिवटामा आउने छन्, एउटाबाट दुईटामा बस्न पाइँदैन, 5वटामा बसेका छन्,
अनि त्यस्तासँग कारोबार गर्ने रवि लामिछाने ठिक हो नि त?
16वटा सहकारी छ। अब यस्तो हो, सबै तिम्रो कारोबार हिजो के के छ भनेर खोजेर जाने कुरो भएन, गइसकेपछि भेटेपछि फसिहाल्यो।
खोज्नुपर्छ सर, खोज्नुपर्छ। हर्बो डुबाउने मान्छे त्यो हो, युनिटी डुबाउने मान्छे त्यो हो भनेपछि रविले टेलिभिजन खोल्नुभन्दा अगाडि मेरो मनमा चिसो बसेको थियो, तर पैसा देखेपछि त केही लाग्दैन।
सुन्नुहोस् न, हर्बो डुबाउने मान्छे अहिले राजा ल्याउन लागिरहेछन्,
अब यहाँ भेष बदला कि यस्तै यो देशै चल्ने यस्तै गरिरहेछ क्या।
राजा ल्याउन लागिरहेछन्। अब राजा आफै आउन चाहिरहेको छैनन्, राजाको नाम बजाउनेहरू त्यत्तिकै लागिरहेछन्। राजालाई के छ भने देशको माया छ, तर यिनीहरूलाई चाहिँ राजाको नामको माया छ, बजाएर बाँच्न पाइन्छ।
तर बेदाग भनेका चाहिँ हर्क साम्पाङ मात्रै रहेछ है। न उनलाई सहकारी ठग्न पर्यो, न भ्रष्टाचार गर्नु पर्यो, न आफ्नो घर बनाउनु पर्यो, न गाडी चढ्नु पर्यो, न बिचौलियासँग साठगाँठ पर्नु पर्यो।
यस्तो हो,
त्यतिकै पनि होइन जनताले मन पराएका छन्, भित्रभित्रै मान्छेहरू जोडिएका छन् है, जनमत बढेको छ।
ठिक छ, ठिक छ। हर्क साम्पाङले प्रगति गर्नु हुँदैन अथवा चाहिँ देश र जनताको चाहिँ लागि उनले परिश्रम गर्दै देशको बागडोर सम्हाल्नु हुँदैन भन्ने होइन।
होइन नि। अनि कहाँ ए बाबा, अनि कहाँ बाहुनको छोराले अनि बिचरा राईको छोराले प्रगति गरेर देख्न सक्छ त?
हर्क साम्पाङलाई पनि शुभकामना।
सक्दैन, सक्दैन, कहाँ सक्दैन।
म त सक्छु, म त ढुक्कसँग खुसी हुन्छु।
त्यो बाहिर भन्ने पो त, मिडियामा पो भन्ने हो त, बाहिर त विरोध गर्ने हो नि।
मलाई त्यो होइन होइन, मैले विरोध गर्दिनँ बाहिर पनि। म एउटा जात जाति धर्म वर्ण र लिङ्गको विषयमा कहिले विरोध गर्दिनँ। समान हो मानव जाति हो, समान हो मानव जाति हो।
मनले भने कि मुखले?
म एकदम मनैदेखि सबैभन्दा मेरो धर्म भनेको मानव धर्म हो। मैले पहिलोचोटि मुसलमानको, सुन्नुहोस् न, मैले हर्क साम्पाङले चाहिँ जित्नुपर्छ, कम्तीमा भित्र गएर टेबल टठाउने मान्छे चाहियो नि त।
जित्न पर्छ हर्क साम्पाङले, जित्न पर्छ हर्क साम्पाङले। फेरि तिनीहरूलाई पनि ढुङ्गा बोक्न लगायो भने।
ठिकै छ, सांसदले बोक्ने हो, मैले बोक्ने होइन।
ल, thank you very much.
हस्, धन्यवाद, नमस्कार।